आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, तपाईहरूलाई यो मूर्ति हामीले देखाइरहेका छौँ, जुन चाहिँ पृथ्वीचौकमा यो मूर्ति रहेको छ। दर्शक महानुभावहरू, वास्तवमा यो मूर्ति निकै नै ठुलो देखिएको छ। यसको हाइट पनि निकै अल्को देखिएको छ। दर्शक महानुभावहरू, सम्भवतः यो हाइट माथि उचालेर गाडीमा ल्याउँदाखेरि अप्ठ्यारो हुने भएकोले यो मूर्तिलाई सुताएर ल्याएको हुनसक्छ। दर्शक महानुभावहरू, हामीले त्यो अनुमान लगाइरहेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियामा कमेन्ट छोड्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो विशेष गरेर कहाँबाट र धरानको कुन ठाउँमा राख्नको लागि ल्याइएको हो भन्ने विषय अहिले एकदमै जिज्ञासुको विषय रहेको छ। दर्शक महानुभावहरू, यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यसै सन्दर्भमा हामी तपाईहरूलाई यो मूर्ति जसले ल्याउनुभयो धरानमा, उहाँहरूसँग विशेष कुराकानी गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू,
18 फिटको।
हजुर
अनि यो जुन बसाइ छ नि 11.5 फिट र यसरी चाहिँ जुन छ नि अब के भन्नु चौडाइ 6 फिटको।
11.5 बाई 18।
मतलब उचाइ चाहिँ 18, चौडाइ चाहिँ 6 फिट।
उचाइ 18 6 फिट 6 फिट।
कहाँ छ मात्र छ, 11.5 बाई 6 फिटको के अरे बेस हो।
ए यो के ढुङ्गाबाटै बनेको?
9-10 फिट 9 फिट छ नि। टोटल एउटै ढुङ्गाको, यो एउटै ढुङ्गाको।
एउटै ढुङ्गाको? ओहो,
यो माथिको भाग चाहिँ टाउको चाहिँ जोडिने भयो त्यहाँनिर, त्यो चाहिँ जोडिन्छ टाउको भाग, बाँकी सिँगै हो यो ढुङ्गा चाहिँ।
हजुर हजुर। ओहो, यो कहाँबाट बनाएर ल्याउँदै हुनुहुन्छ अहिले?
यो काठमाडौँ बालकुमारी,
बालकुमारीमा बनाएर?
पाटन बालकुमारी।
पाटन, ए पाटन। ओहो, है। अब यो अहिले माथि बिहारमा लगेर यसलाई राखिन्छ त्यहाँनिर।
ज्यू ज्यू हजुर, त्रिरत्न बुद्ध विहारमा अहिले त्यहाँ लगेर आसन बनाएको छ, त्यहाँ लगेर हामी राख्छौँ।
हजुर हजुर, ओहो,
राख्नु ठाउँ चाहिँ तयारी नै छ।
तयारी भइसकेको छ होइन।
तयारी नै छ।
यो जस्तो यता खर्चहरू सबै बुद्ध यता बिहारले नै गर्यो कि अथवा कोही व्यक्तिले स्पोन्सर गरिदियो?
दाताले दाता यो काठमाडौँकै दाता छ।
हजुर, कसले गरिदिनु भयो यो? हजुर, भन्न मिल्छ दाताको नाम?
अहिले उहाँलाई अहिले त नाम नलिदिनु भनेको छ।
नलिने भन्नुभयो होइन।
हजुर हजुर,
उहाँ अध्यक्ष
एकदमै दानवीरले त्यसो भन्नुभयो, दाताले।
सही सही।
भूमिकामा
ओहो, लगभग कति खर्चमा बन्या होला दाजु यो?
यो सुरुमा त होइन 19 लाखको कुरो थियो होइन, अब त्योभन्दा बढ्यो घट्यो त्यो थाहा भएन।
हजुर,
19 लाखको कुरा थियो हामीलाई चाहिँ।
ए
ल्याउन साह्रै कठिन भयो। अब त्यो ल्याउँदाखेरिको क्रम ट्रान्सपोर्टेसन चाहिँ बढ्ला जस्तो लाग्दैछ होइन। अब यो
ट्रान्सपोर्टेसनले गर्दाखेरि अलिक बढ्ने देखियो त्यो, किन अब यी के अरे 1.5, 2, 3 लाख त त्यहीँ काठमाडौँमै गइहाल्यो ट्रान्सपोर्ट।
ओहो,
अब यहाँ होइन जुन अब क्रेन ल्याउँदैछ त्यसले कति लिने हो, क्रेन निकाल्नु पर्ने
ए क्रेनले निकाल्नु पर्ने।
यो त
त्यो त सम्भवै छैन त्यो त।
यो वेट कति होला दाजु?
यो 15 टन छ।
बाफरे, 15 टन। अहिले यता यो यत्रो भनौँ न मूर्ति कतै छ यता?
छैन छैन, यो पूर्वाञ्चलमै पहिलो यो ढुङ्गाको ठुलो मूर्ति चाहिँ
धरान पूर्वाञ्चलमै छैन।
एउटै ढुङ्गाबाट बनेकै?
एउटै ढुङ्गा बनेको, एउटै ढुङ्गाको पूर्वाञ्चलमै पहिलो यो।
खँदिलो एउटै ढुङ्गाको चाहिँ पूर्वाञ्चलमै पर्छ।
हो, अन्यत्र त छ उता नेपालको, पश्चिमतिर छ, विशेष गरी लुम्बिनीतिर त
उता त छ, पश्चिमतिर त छ, हजुर छ, पश्चिमतिर त छ। यो पूर्वाञ्चलमा चाहिँ यो पहिलो हो तपाईँको।
यो ढुङ्गाको मूर्ति बनाएर बुद्धको यहाँ राख्ने भन्ने सोच कसरी आयो?
ए यो चाहिँ तपाईँको एकजना होइन हुनुहुन्थ्यो, अब ब्राह्मण जाति नै हुनुहुन्छ उहाँ।
हजुर हजुर
उहाँ चाहिँ विशेष गरेर यो विपश्यना ध्यान बस्ने क्रममा उहाँलाई बुद्धप्रतिको आस्था होइन बढेर गएर चाहिँ अनि पछि उहाँको मनमा चाहिँ एउटा यहाँ धरान आउनुभयो।
हजुर हजुर।
अनि आइसकेर उहाँले यहाँको अवलोकन गरिसकेपछि उहाँलाई एउटा बुद्धको मूर्ति राखौँ भन्ने इच्छा भएपछि अनि उहाँकै इच्छा अनुसारको यो अर्डर गरेर होइन 2 वर्ष भयो करिब करिब अर्डर गरेको हामीले बनाउनलाई।
ए बनाउन लाग्यो सुरु।
यो पहिला हामीले उभिएको बनाउनु दिएको थियौँ, त्यो चाहिँ किर्तिपुरको वडा समितिले चाहिँ हस्तक्षेप गरेर त्यो सिँगै थियो, त्यो A to Z सिँगै केही पनि नजोडेको।
हजुर। अँ
त्यो चाहिँ किर्तिपुरकोहरूले यत्रो सिँगै ढुङ्गा हाम्रो ठाउँबाट निक्लेको, हामी लाँदैन हाम्रोमै राख्छौँ भनेर उनीहरूले ल्याउनु दिएन।
ए
अनि सेकेन्डचोटि फेरि यो बनाएको, यो बसेको चाहिँ फेरि सेकेन्डचोटि बनाएको।
हजुर। ओहो, अब यो आज त्यहाँ राखिन्छ मात्रै, यसको उद्घाटन अनावरण त पछि पछि नै गर्नुहुन्छ होइन?
अब त्यो पछि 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 अब यो ल्याएपछि जहाँसम्म लाग्छ अब धरानको केही भए पनि पर्यटक चाहिँ अरू जुन आउनेहरू क्रम चाहिँ धार्मिक पर्यटकहरू चाहिँ टेवा पुग्छ भन्ने हामीले चाहिँ आशा लिएको छौँ।
ए ओहो, धार्मिक पर्यटनमा निकै यो टेवा पुग्छ। हजुर हजुर
जहाँसम्म त्यो हुन्छ नै।
हजुर।
यो हाम्रो
किनभने यो जुन मूर्ति आउने क्रममा धेरैले यो सोधिरहेको थियो कि यो कहिले आउँछ कहिले आउँछ कहिले आउँछ धेरै सोधिरहेको थियो। प्रतीक्षा र 2 वर्षपछि बल्ल बल्ल आज यहाँसम्म आज धरानमा आइपुग्यो।
हजुर, त्रिरत्न बुद्ध विहारको बारेमा पनि भनिदिनुहोस् न, कहिले स्थापना भएको, त्यो कति क्षेत्रफलमा छ, कसरी बन्यो त्यहाँ?
यो चाहिँ 2072 साल साउन महिनामा होइन स्थापना भएको। अब यो चाहिँ खास कन्सेप्ट चाहिँ अब भनौँ न बुद्ध शिक्षा विषयमा प्राय भगवान् बुद्धले के छ भने शान्तिको लागि मात्रै भन्ने बुझेको छ, कस्तो शान्ति त भन्ने नै मान्छेलाई थाहा छैन, अनभिज्ञ छ। शान्तिको भन्ने एउटा कुरा बुझ्यो, त्योभन्दा बुझेको छैन। अनि त्यसर्थ त्यही कारणले गर्दा चाहिँ हामीले एउटा जुन पूर्वाञ्चलमा चाहिँ एउटा बौद्ध भिक्षुहरूलाई चाहिँ यहाँ राखेर एउटा विहार बनाएर चाहिँ यो शिक्षा बुद्धको शिक्षालाई प्रचार प्रसार गर्ने भन्ने एउटा होइन सोचबाट यो स्थापना भएको। र अहिले जुन त्यहाँ बस्दै हुनुहुन्छ बौद्ध भिक्षुहरू होइन गुरुमाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बर्माबाट पाल्नुभएको, उहाँहरू यहाँको होइन, उहाँहरू उहाँ उतैको जन्म हुनुहुन्छ उहाँहरू।
ए हजुर।
अहिले उहाँहरू आएर बसेर उहाँहरूकै रेखदेखमा यो सम्पूर्ण अहिले त्यो बन्ने क्रमहरू त्यहाँ भइरहेको छ।
ए
र त्यो अहिले बुद्ध विहारमा चाहिँ के गर्छ भन्दाखेरि अवस्थामा विपश्यना ध्यान होइन, जुन मेन भगवान् बुद्धले जुन दिएको शिक्षा छ विपश्यना ध्यान, शील समाधि प्रज्ञा भन्छ होइन। अब शील भनेको पञ्चशील भइहाल्यो, समाधि भनेको होइन त्यो भइहाल्यो, त्यो प्रज्ञा भनेको त्यसबाट आउने उत्पन्न हुने होइन। अब त्यो तिनवटा चिजलाई चाहिँ यो भनौँ न प्रचार प्रसार गर्ने उद्देश्य राखेर होइन त्यो काम त्यहाँ भइरहेछ। र अहिले आएर चाहिँ यो विपश्यना ध्यान चाहिँ अलिकति बिचमा आएर यो रोकिरहेछ। कारण किनभने त्यहाँ वन्य क्रमहरू जारी भएकोले गर्दाखेरि उहाँहरूलाई त्यो गर्ने फुर्सद नभएर त्यो अहिले रोकिएको छ त्यहाँ चाहिँ त्यो विपश्यना ध्यान चाहिँ।
ए हजुर।
र बाँकी वर्षमा यो कठिन उत्सव भन्छ त्यो एउटा गर्ने गरेछ। अनि यो जुन यो कार्तिक महिनामा चाहिँ एउटा जुन दीप प्रज्वलन गर्ने काम चाहिँ वर्षको दुईचोटि त्यो दुईवटा काम चाहिँ अहिले भइरहेछ।
ए
र विपश्यना ध्यान चाहिँ अहिले हालमा चाहिँ हुन सकिरहेको छैन। जहाँसम्म अब यो पूर्ण भएपछि यसको लक्ष्य भनेकै होइन बुद्ध शिक्षालाई प्रचार गर्ने हो। के छ भने अब वन्यक्रम जारी छ र दाताहरूले पनि विभिन्न किसिमको होइन त्यहाँ दान गर्ने इच्छा अहिले पनि त्यहाँ जारी भइरहेछ। अहिले जति पनि त्यहाँ बन्ने क्रम भनेको सबै दाताबाटै बनेको छ, उठाउने क्रम भन्दा पनि एउटा एउटै मान्छेले आफै बनाइदिएको प्रायः जसो चाहिँ।
ए आफै बनाइदिने केही केही। त्यो क्षेत्रफल चाहिँ कति छ?
क्षेत्रफल 4 कट्ठा हो।
4 कट्ठा छ। स्थानीयले दिनुभएको जग्गा अथवा त्यो खरिद गर्नु पर्यो?
ए होइन, 1 कट्ठा चाहिँ मैले दान गरेको, सुरुमा सुरुवात मैले नै गरेको होइन, अनि बाँकी 3 कट्ठा चाहिँ पछि किनेको।
हजुर। ए हजुरको परिचय पनि दिनुहोस् न।
मेरो चाहिँ देव रत्न शाक्य, मैले यो त्रिरत्न विहारको अध्यक्ष, हाम्रो यहाँ सचिव हुनुहुन्छ, हाम्रो होइन उपासक हुनुहुन्छ, उहाँ शुभचिन्तक हुनुहुन्छ,
हजुर हजुर हजुर, हस्, धन्यवाद।
अनि उहाँ चाहिँ थाउजन्ड बिग बुद्धको होइन उपाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, माथि हुन्छ।
धन्यवाद दर्शक महानुभावहरू, हामीले तपाईँहरूमाझ यो मूर्ति जसले ल्याउँदै हुनुहुन्छ उहाँहरूको टिमसँग हामीले कुराकानी गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियाको च्यानल बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुनेछ, साथै सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ भन्ने बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।